ल ल, यहाँ चाहिँ भगवान भोलेनाथ हुनुहुन्छ। यसै गरी यहाँ चाहिँ शिवलिङ्ग हुनुहुन्छ। यस्तै रहेको छ। बिहार रहनु भएको छ यस्तो। यसै गरी अब यतापट्टि चाहिँ घाटी छ भनेपछि यतापट्टि फेरि यहाँ चाहिँ बिहार रहेको छ। यसरी यी तरिकाले अब यो पाराको चाहिँ यहाँ मन्दिर रहनु भएछ। यसै गरी अब हामी उता धारातिर जान्छौँ। साथीहरू धारा छ। यसरी हामी अब घचाएर यतापट्टि निस्किन्छौँ। यसै गरी अब यहाँ हामी बिहारतिर चाहिँ पस्छौँ भने यहाँ हामी अब यसरी घन्टी बजाउँदछौँ। अब यसै गरी यहाँ चाहिँ एकदम रमाइलो पोखरी रहेछ। यो पोखरी चाहिँ सानो गोसाइकुण्ड पनि भन्ने गरिन्छ साथीहरू। ल हेर्नु होला, एकदम छायारी चाहिँ रमाइलो रहेको छ। यसै गरी यहाँ चाहिँ पोखरी यति राम्रो छ, यति सुन्दर छ, यति पानी छ है। पानी रहेको छ। अब यता चाहिँ यो लुङदारहरू रहेको छ कि हेर्नु होला। यसरी चाहिँ हामी रमाइलोमा छौँ। ल हेर्नु होला, यसरी यस्तो चाहिँ रमाइलो ठाउँ चाहिँ छ। प्रकृतिको एकदम सुन्दर अनुपम दृश्य रहेको छ। हेर्नु होला साथीहरू, यति सुन्दर छ, यति शान्त छ। त्यसै गरी माथिदेखि माथि चाहिँ हेर्नु ल, कति चाहिँ जङ्गलले ढाकेर एउटा उपत्यका बनेको छ। त्यसै गरी यहाँ रहेको छ भने यो पानीको निकास चाहिँ यहाँबाट जाने चाहिँ गर्दछ। हेर्नु होला, बिचमा चाहिँ ढुङ्गाहरू रहेको छ। छ भने अब हामी फेरि पुनः पहिलाकै ठाउँमा शिवजीको मन्दिरमा आउनेछौँ। यसै गरी हामी फेरि शिव पार्वतीको मन्दिरमा हामी यसरी चाहिँ नै रहनेछौँ। हामी यसरी चाहिँ रहन्छौँ भन्दै साथीहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।